साथीहरू नमस्कार। आज हामी लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गरौँ। यी प्रश्नहरू आउँदो परीक्षाहरूमा सोध्ने सम्भावना धेरै रहेकोले म यो प्रश्नहरूको बारेमा भिडियो बनाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो प्रश्न रहेको छ, सन् 2025 जनवरीमा भारतको नयाँ दिल्लीमा सम्पन्न पहिलो खोखो विश्वकपमा नेपालले कुन स्थान हासिल गर्यो भनेर भनेको छ। अब नेपालले हामीलाई यो थाहा नै छ होइन, दोस्रो पुरुष टोली र महिला टोली दुइटै के भयो त उपविजेता भए। के भयो? उपविजेता भए भनेर याद गर्ने। अनि पुरुष तथा महिला दुवैतर्फ के भएका थिए त उपविजेता बनेका। जित्यो चाहिँ कसले त फाइनल चाहिँ कसले जित्यो भन्दाखेरि पुरुष र महिलातर्फ दुवै भारतले फाइनल जित्यो। भारत दुवै वर्गमा खोखो विश्वकपको पहिलो च्याम्पियन बनेको। नेपालको पुरुष र महिला टिमले खोखो विश्वकपको पहिलो संस्करणकै फाइनल खेलेर आफूलाई इतिहासको पानामा सामेल गरेको छ। अनि अरू के भनेको छ त भन्दाखेरि यो याद गर्ने। अर्को के याद गर्ने भन्दाखेरि फाइनलमा नेपालकी मनमती घानी उत्कृष्ट डिफेन्डर घोषित भइन्। फाइनलमा चाहिँ नेपालकी मनमती घानी चाहिँ उत्कृष्ट डिफेन्डर घोषित भइन्। त्यसै गरी भारतकी चैत्रा सर्वश्रेष्ठ खेलाडी र अंशु कुमारी सर्वश्रेष्ठ अट्याकरको रूपमा घोषित भइन्। पुरुषतर्फ चाहिँ नेपालका रोहित वर्मा सर्वश्रेष्ठ डिफेन्डर, महिलामा पनि सर्वश्रेष्ठ डिफेन्डर नेपालले जितेको रहेछ र पुरुषमा पनि सर्वश्रेष्ठ डिफेन्डर कसले जितेको रहेछ त नेपालले नै जितेको रहेछ रोहित वर्माले है सर्वश्रेष्ठ डिफेन्डर। र भारतका सुयश गरगटे सर्वश्रेष्ठ अट्याकर र मेहुल सर्वश्रेष्ठ खेलाडी घोषित भए। टेस्ट क्रिकेटमा सर्वाधिक शतक बनाउने खेलाडी को हुन् भनेको छ है। अब क्रिकेट हेर्ने साथीहरूलाई त थाहा नै होला, यो सचिन तेन्दुलकर, भारतका सचिन तेन्दुलकरले टेस्टमा 51 शतक हानेका छन् है। टेस्ट क्रिकेटमा 51 शतक हानेर सबभन्दा बढी शतक हान्ने, टेस्ट क्रिकेटमा सबभन्दा बढी शतक हान्ने खेलाडीको रूपमा आफ्नो नाम दर्जा गराएका थिए। उहाँले टेस्टमा मात्र होइन, अल टोटल सेन्चुरी शतक हान्ने पनि सबभन्दा धेरै शतक हान्नेको हुन् त सचिन तेन्दुलकर। सचिन तेन्दुलकरले 100वटा शतक हानेका छन् होइन, ओडिआईमा 49 र टेस्टमा चाहिँ 51। अनि त्यसपछि अर्का ज्याक क्यालिसले, दक्षिण अफ्रिकाका ज्याक क्यालिसले 45 शतक, रिक्की पोन्टिङ अस्ट्रेलियाकाले 41 शतक, कुमार सङ्गकारा श्रीलङ्का 38 शतक, जोई रुट इङ्ल्यान्ड 36 शतक, राहुल द्रविड भारत 36 शतक र स्टिभन स्मिथ अस्ट्रेलिया 34 शतक हानेका छन् है। अब दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो? अब हाम्रो यहाँ अब दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भइरहेछ कहिले भन्दाखेरि विक्रम सम्वत 2081 चैत्र 23 गतेदेखि 30 गतेसम्म कर्णाली प्रदेशको सुर्खेत र लुम्बिनी प्रदेशको नेपालगञ्जमा भइरहेको छ है। लुम्बिनी प्रदेशको नेपालगञ्ज र कर्णाली प्रदेशको सुर्खेतमा भइरहेको छ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना मिति कुन हो भनेको छ त विक्रम सम्वत 2081 चैत्र 23 देखि 30 सम्म। विक्रम सम्वत 2081 चैत्र 23 देखि 30 सम्म दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भइरहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको 2081 मङ्सिर 21 को 118औं बोर्डको बैठकले दशौं राष्ट्रिय खेलको सोमिति तय गरेको। यसअघि परिषदले 2 मङ्सिर 2 देखि 9 गतेसम्म प्रतियोगिता आयोजना गर्ने भनेको थियो। मङ्सिर 2 गतेदेखि 9 गतेसम्म प्रतियोगिता आयोजना गर्ने भनिएको थियो। कर्णालीको सुर्खेतमा आयोजना हुने दशौं राष्ट्रिय खेलकुदमा 35 खेल समावेश गर्ने जनाएको। कर्णालीको सुर्खेतमा आयोजना हुने दशौं राष्ट्रिय खेलकुदमा 35 खेल, कतिवटा खेल त 35 खेल समावेश गर्ने जनाइएको छ। अबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले षडानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गरियो? षडानन्द राष्ट्रिय पुरस्कार 2081 कसलाई प्रदान गरियो भन्दाखेरि प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीलाई प्रदान गरियो। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको। कति रहेको छ त? 1 लाख रुपियाँ रहेको। षडानन्दले भोजपुर दिङलामा विक्रम सम्वत 1932 मा संस्कृत विश्वविद्यालय स्थापना गरी तत्कालीन समयमा शिक्षाको ज्योति छर्ने काम गरेका थिए। षडानन्दले चाहिँ भोजपुरको दिङलामा विक्रम सम्वत 1932 मा चाहिँ संस्कृत विद्यालय स्थापना गरेर तत्कालीन समयमा शिक्षाको ज्योति छर्ने काम गरेका थिए। मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्पेस टाउन सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको थियो? अब गाउँपालिकाहरूले, स्थानीय तहहरूले भगिनी सम्बन्ध कायम गर्न सक्छन्, त्यही भएर मोरङको मिक्लाजुङ गाउँपालिका र जापानको स्टेप्स टाउन सहरबीच भगिनी सम्बन्ध कहिले कायम भएको थियो त? विक्रम सम्वत 2081 मङ्सिर 10 गते सन् 2024 नोभेम्बर 25 मा भगिनी सम्बन्ध कायम भएको थियो। उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यका रूपमा इन्डोनेसिया कहिले प्रवेश गर्यो? है, ब्रिक्समा इन्डोनेसिया कहिले प्रवेश गर्यो भनेको छ। उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्यको रूपमा इन्डोनेसिया कहिले प्रवेश गरेको त? सन् 2025 जनवरीमा, सन् 2025 जनवरीमा है। ब्रिक्सको अध्यक्षता गरिरहेको ब्राजिलले सन् 2025 जनवरी 6 मा इन्डोनेसियाको सदस्यताका लागि दिएको प्रस्ताव जनवरी 1 देखि नै लागू हुने गरी स्वीकृत भएको थियो है, स्वीकृत भएको थियो। इन्डोनेसिया दक्षिण पूर्वी एसियाको सबैभन्दा धेरै जनसङ्ख्या र ठुलो अर्थतन्त्र भएको राष्ट्र हो, सबैभन्दा ठुलो अर्थतन्त्र भएको राष्ट्र हो, आसियानको एउटा सदस्य हो हैन। चीनको स्वशासित क्षेत्र तिब्बतको सिगात्से स्थित डिङ्ग्री काउन्टी अन्तर्गत सोगो सहरलाई केन्द्र बनाई शक्तिशाली भूकम्प कहिले गएको थियो? सन् 2025 जनवरी 7 मा। सन् 2025 जनवरी 7 मा 6.8 म्याग्निच्युडको सो भूकम्पका कारण कम्तीमा 126 भन्दा बढी व्यक्तिको निधन भएको र 1000 भन्दा बढी घर भत्किएको बताइएको छ। यसमा अब नेपाली समयअनुसार 6 बजेर 50 मिनटमा गएको सो भूकम्पको पूर्वी र मध्य नेपालमा ठुलो झट्का महसुस भएको थियो। नेपालमा पनि अब त्यस्तो क्षति त भएन, मानवीय र भौतिक क्षति नभए पनि झट्का चाहिँ महसुस भएको थियो है। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? राष्ट्रिय योग दिवस माघ 1 गते मनाइन्छ है, यो याद गर्नु होला। राष्ट्रिय योग दिवस माघ 1 गते मनाइन्छ र 2081 को नारा के थियो भनेर सोध्ला। 2081 को दशौं, 2081 भनेको दशौं राष्ट्रिय योग दिवस हो। दशौं राष्ट्रिय योग दिवसको नारा चाहिँ स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने रहेको छ है। 2081 को दशौं योग दिवसको राष्ट्रिय योग दिवसको नारा स्वस्थ समाज, समृद्ध नेपाल, स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग भन्ने रहेको छ। यो चाहिँ अब राष्ट्रिय योग दिवस चाहिँ विक्रम सम्वत 2072 श्रावण 28 गतेको मन्त्री परिषदको निर्णय अनुरूप हरेक वर्ष माघ 1 गते 2072 देखि 1 गते माघ 1 गतेका दिन राष्ट्रिय योग दिवस मनाउँदै आइएको छ हैन। 2072 देखि 2072 माघ 1 गतेदेखि राष्ट्रिय योग दिवस मनाउँदै आइएको छ भनेर बुझ्ने। संयुक्त राष्ट्रसङ्घको आह्वानमा चाहिँ सन् 2015 देखि हरेक जुन 21, हरेक वर्ष जुन 21 मा अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको। अन्तर्राष्ट्रिय योग दिवस चाहिँ जुन 21 मा र राष्ट्रिय योग दिवस चाहिँ माघ 1 गते मनाउँदै आइरहेको छ। योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी के बनाइएको छ? योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय राखिएको छ भनेर बुझ्ने। इजरायल र प्यालेस्टाइन समूह हमासबीच युद्धविरामको सहमति कहिले भएको? इजरायल र प्यालेस्टाइनी समूह हमासबीच युद्धविरामको सहमति सन् 2025 जनवरीमा भएको हो। दुई पक्षबीचको मध्यस्थकर्ता कतार र अमेरिकाका अनुसार हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्तसहित युद्धविरामको सहमति भएको। युद्धविराम सन् 2025 जनवरी 19 देखि लागू भएको। सन् 2025 जनवरी 19 देखि युद्धविराम लागू भएको छ। अनि त्यो युद्धविराम लागू भइसकेपछि दुईटै पक्षबाट सहमति जुटेपछि के भयो त? 15 महिना लामो युद्ध अन्त्य हुन पुगेको र पहिलो चरणमा 6 साताभित्र हमासले महिला, बालबालिका र वृद्ध वृद्धा र घाइतेसहित 33 जनालाई क्रमशः रिहा गर्ने र त्यसको सट्टामा इजरायलले प्यालेस्टाइन बन्दी मुक्त गर्ने सहमति भएको। यसमै हाम्रो के छन् त? हाम्रो देशको पनि के छन् बन्दी बनेका छन् नि त एउटा मान्छे होइन, उहाँलाई पनि के भनेको छ त? समथिङ जोशीलाई के गर्ने भनेको छ त? छुटाउने भनेर पहल भइरहेको छ। प्यालेस्टाइनी समूह हमासले 2023 अक्टोबर 7 मा त्यो इजरायलमा आक्रमण गरेको थियो अनि त्यसपछि के भयो त? इजरायल र प्यालेस्टाइन बीच युद्ध सुरु भएको थियो। हमासले 251 जनालाई बन्धक बनाएर लगेको थियो। इजरायली आक्रमणले 46,000 भन्दा बढी गाजावासीको ज्यान गएको छ। दक्षिण कोरिया का निलम्बित राष्ट्रपति युन सुक येओल कहिले पक्राउ परेका हुन्? युन सुक येओल चाहिँ कहिले पक्राउ परेका हुन् भन्दाखेरि सन् 2025 जनवरी 15 मा, सन् 2025 जनवरी 15 मा पक्राउ परेका हुन्। उनीमाथि सरकार विरुद्ध विद्रोह भड्काएको आरोप रहेको छ। अनि युनले देशमा सैनिक शासन घोषणा गर्ने प्रयास गरेको भन्दै उनीमाथि संसदले महाभियोग लगाएको थियो। उनी विरुद्ध महाभियोग लगाउने पक्षमा 204 र विपक्षमा 84 मत परेको थियो। महाभियोग पश्चात उनलाई पदबाट निलम्बित गरिएको थियो भनेर भनेको छ। अनि विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही को हुन् भनेर भनेको छ है। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल बिना अक्सिजन आरोहण गरी विश्व कीर्तिमान कायम राख्ने साहसी आरोही को हुन् त? मिङमाजी शेर्पा हुन्। को हुन् त? मिङमाजी शेर्पा। दोलखाको रोल्पालिङका मिङमाले 7वटै प्रदेशका सर्वोच्च शिखर आरोहण गर्ने कीर्तिमान पनि कायम गरेका छन्। उनले हाल विक्रम सम्वत 2081 पुससम्म विश्वका 20 हिमाल 42 पटक चढिसकेका छन्। तीमध्ये 30 पटक बिना अक्सिजन र अक्सिजन सहित 12 पटक हिमाल आरोहण गरेका छन्। विश्वचर्चित पत्रिका अमेरिकाको The New York टाइम्सले प्रकाशित गरेको सन् 2025मा घुम्नुपर्ने विश्वका उत्कृष्ट ठाउँको सूचीमा बुद्ध जन्मस्थल लुम्बिनी कति नम्बरमा परेको छ त? 9 नम्बरमा परेको छ। 9 नम्बरमा परेको छ। सूचीमा परेको पहिलोदेखि 10 स्थानसम्म Jane Austen England, Galapagos Iceland, Ecuador, New York City museums America, Assam Bharat चौथो स्थानमा रहेको रहेछ। आसाम, भारतको आसाम चाहिँ चौथो नम्बरमा, White Lotus Thailand, Greenland Denmark, Aix Provence France, Sun Valley Idaho, Lumbini Nepal 9 नम्बरमा र सिडनी अस्ट्रेलिया 10औं नम्बरमा। भूकम्प सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? माघ 2 गते। भूकम्प सुरक्षा दिवस माघ 2 गते मनाइन्छ। 2081 को नारा के छ त? भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ। भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने 2081 को भूकम्प सुरक्षा दिवसको नारा रहेको छ। माघ 2 गते मनाइन्छ र विक्रम सम्वत 1990 माघ 2 गते आएको नेपालमा आएको भूकम्पको स्मरण गर्दै विक्रम सम्वत 2055 देखि भूकम्प सुरक्षा दिवस मनाउन थालिएको छ भनेर बुझ्ने। 15 नम्बरमा रहेको छ ग्रीन क्लाइमेट फन्ड जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क कुन हो भनेको छ त? Nepal investment mega bank NIMB bank रहेको छ। ग्रीन क्लाइमेट फन्ड जोसिएफबाट मान्यता प्राप्त नेपालकै पहिलो वाणिज्य ब्याङ्क कुन हो त? NIMB bank, Nepal investment mega bank सन् 2025 जनवरीमा, सन् 2025 जनवरीमा। जीसीएफ जलवायु कार्यका लागि संसारकै ठुलो जलवायु प्रतिबद्ध कोष हो भनेर भनेको छ। वर्ल्ड पपुलेसन डाटा सिट WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर मिडियन एज कति रहेको छ त? 31 वर्ष। वर्ल्ड पपुलेसन डाटा सिट WPDS 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर भनेको मिडियन एज कति रहेको छ त? 31 वर्ष रहेको छ। बेबी बुम केसँग सम्बन्धित रहेको छ? बेबी बुम केसँग सम्बन्धित रहेको छ? अत्यधिक बालबालिकाको जन्म, अत्यधिक बालबालिकाको जन्म भएको लाई के भनिन्छ त? जन्म भएको यो समयलाई बेबी बुमको उपमा दिइएको थियो। दोस्रो विश्वयुद्ध रोकिएको केही समय पश्चात सन् 1948 देखि संसारभर अत्यधिक बालबालिका जन्मिए जुन त्यसअघि कहिल्यै जन्मिएका थिएनन्। जनसङ्ख्या शास्त्रीले अधिक बच्चा जन्मिन थालेको सो घटनालाई बेबी बुमको उपमा दिएका। यो क्रम विक्रम सम्वत होइन, सन् 1948 देखि सन् 1960 12 वर्षसम्म के भयो त यो रहेको थियो भनेर भनिएको छ। बेबी बुम विशेष गरी पूर्व युद्धग्रस्त क्षेत्र युरोप, अमेरिका, जापान र कोरियामा सबैभन्दा धेरै थियो। बेबी बुम भनेको अत्यधिक बालबालिकाको जन्म भएको समय होइन, त्यो दोस्रो विश्वयुद्ध पश्चातको समय 1948 देखि सन् 1948 देखि सन् 1960 सम्म 12 वर्षको समयलाई बेबी बुमको उपमा दिएको रहेछ। अनि 18मा रहेको छ संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुनका निम्ति विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुरा भएको हुनुपर्छ भनेको छ त? 3 महिना। संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुनका निम्ति विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुगेको हुनुपर्छ त? 3 महिना पुगेको हुनुपर्छ। नेपाली महिला क्रिकेट टोली पहिलोपटक विश्वकपमा कहिले सहभागी भएको हो भनेको छ? नेपाली महिलाको U19 टोली होइन, U19 टोलीले विश्व महिला पहिलोपटक विश्वकपमा कहिले सहभागी भएको त? सन् 2025 जनवरी, सन् 2025 जनवरी 18 देखि सुरु भएको ICC U19 महिला T20 विश्वकपमा नेपालको महिला टोलीले खेलेर नेपाली क्रिकेटको उचाइ बढाएको छ भनेर याद गर्ने। यी प्रश्नहरूको प्रस्तुतकर्ता हुनुहुन्छ हाम्रो टङ्क केसी सर। ल साथीहरू, यी प्रश्नहरू राम्रोसँग हेर्नुहोला, भिडियोलाई दोहोऱ्याएर तेह्राएर हेर्नुहोला। यी प्रश्नहरू इक्जाममा सोध्न सक्छ। यो समसामयिक घटना जस्ता प्रश्नहरू रहेका छन् र यी प्रश्नहरू आउँदो परीक्षाहरूमा सोध्न सक्ने भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद र मेरो यो च्यानलको अरू भिडियोहरू पनि हेरेर साथ दिनुहोला। हस्त धन्यवाद।